कत्रो सर्प छ। अब दीपक भाइले सर्प समाउनु
दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल। अहिले म बाराको पत्लायामा आएको छु। अहिले रातिको 10 बजिरहेको छ। यहाँनिर चाहिँ अहिले रातिको 10:30 बजिरहेको छ।
10:30।
यहाँनिर चाहिँ घरभित्र चाहिँ बच्चा सुतेको ठाउँमा चाहिँ ठुलो कालो सर्प चाहिँ पसेको छ भनेर चाहिँ उहाँहरूले चाहिँ फोन गर्नुभएको थियो। र अहिले म बाराको सिमराबाट चाहिँ तुरुन्तै आइसकेको छु सर्प रेस्क्यु गर्नको लागि। र सर्प चाहिँ यो घरभित्र छ। अब ढिलो नगरिकन हेर्न जाउँ कुन सर्प रहेको छ। यो सर्प चाहिँ यहाँ तल रहेछ र यो झन्डै 1 मिटर जति चाहिँ लामो सर्प रहेको छ। र विशेष चाहिँ मैले जाने अनुसार पतला एरियामा चाहिँ एकदमै लामो लामो चाहिँ यो सर्प भेटिन्छ। यसको नाम चाहिँ इङ्ग्लिस नाम चाहिँ कमन सेन्डबोवा हो र यसलाई चाहिँ नेपालीमा दुई मुखे सर्प र लिँडे सर्प भनेर चाहिँ चिनिन्छ। यो सर्प चाहिँ तपाईँहरूले चाहिँ देखिरहनु भएको छ। डर लाग्यो कि क्या हो तपाईँलाई?
होइन, मैले जुम गर्दै थिएँ। कत्रो सर्प छ। अब दीपक भाइले सर्प समाउने काम गर्नु, दीपक भाइ तुरुन्तै सर्प समाउँदै गर्नुहुँदा आइपुग्नु भयो।
पुरै पुरै हटाउनु जुमबाट।
सर्प समाउने काम भयो।
अब यसलाई चाहिँ बाहिर निकाल्नु पर्यो। यसलाई चाहिँ हेर्दाखेरि चाहिँ अजिङ्गर जस्तो चाहिँ देखिन्छ यो सर्प। ल हेर्नु होला।
दायाँ बायाँ अरू पनि हेरौँ है, फेरि भाले पछि होला।
अब यसलाई चाहिँ बाहिरतिर लिएर जाउँ। र विशेष चाहिँ यो सर्प घरमा आउनुको कारण म तपाईँहरूलाई बताउन गइरहेको छु। क्यामराम्यान यतातिर आउनु होला है। र यो सर्प चाहिँ घरमा आउनुको कारण भनेको चाहिँ यो दुलो तपाईँहरूले देखिरहनु भएको छ। यस्तो दुलोबाट चाहिँ यो सर्प चाहिँ छिरेर घरभित्र आउँछ। त्यही भएर चाहिँ घरभित्र रहेको सबै दुलोहरूलाई चाहिँ बन्द गर्नु होला। र यसले चाहिँ मुसा खाएको जस्तो चाहिँ छ है। यसलाई चाहिँ म बाहिर लगिरहेको छु अब। ल यो सर्प चाहिँ हेर्दाखेरि अजिङ्गरको बच्चा जस्तो देखिन्छ। अनि यो सर्पले यस्तो अगाडि चाहिँ टोक्न सक्दैन, यसले चाहिँ यस्तो साइड साइडमा चाहिँ यस्तो फर्केर टोक्ने गर्छ। र यसले चाहिँ अहिले चाहिँ मुसा खाएको छ। अनि प्रायः जस्तो घरभित्र त्यो दुलोहरू हुन्छ नि, त्यस्तो भित्र चाहिँ लुकेर बस्छ अनि राति निस्किन्छ कि यो साँप चाहिँ। अनि यो सर्प चाहिँ राति निस्किने सर्प हो। माटोको घरहरूमा बस्छ, दुलोहरूमा बस्छ। अनि यो चाहिँ रातितिर चाहिँ निस्किन्छ। अनि यो चाहिँ विष नभएको सर्प है। अनि के अरे यसलाई दुई मुखे भनेर चाहिँ भनिन्छ होइन, तर यसको नाम मात्रै दुई मुखे हो कि दुईटा मुख चाहिँ हुँदैन। फेरि कतिजनाले भिडियो हेरेर खोइ दुईटा मुख भन्नुहुन्छ होइन, दुईटा मुख चाहिँ हुँदैन। यसको नाम चाहिँ दुई मुखे हो। र यसको पुच्छर चाहिँ एकदमै छोटो हुन्छ होइन, त्यही भएर चाहिँ यसलाई लिँडे सर्प भनेको हो। र पुच्छर चाहिँ यस्तो यो रुख कटहरको जस्तो खस्रो खस्रो काँडा हुन्छ पुच्छरमा चाहिँ। र यो चाहिँ बोवा प्रजातिको सर्प, इङ्ग्लिस नाम कमन सेन्ड बोवा, नेपाली नाम लिँडे सर्प, दुई मुखे सर्प भनेर चाहिँ चिनिन्छ यसलाई। र यो चाहिँ विष नभएको सर्प हो है, यससँग चाहिँ डराउनु पर्दैन अलिकति पनि। र प्रायः जस्तो माटोको घरहरूमा बस्ने सर्प हो। ल
धन्यवाद भाइ। है, यो हाम्रो साइनिङ भतिजीको घर हो।
यो घर चाहिँ कसको घर हो? तपाईँको घर हो? ए,
भतिजीले फोन गर्यो हामीलाई, त्यसपछि हामी यहाँ आयौँ होइन। अनि आउने पछि दीपक भाइलाई फोन गरेँ, दीपक भाइले भन्नुभयो म सर्प समाइरहेको छु भनेर। तुरुन्तै सर्प समाइसकेपछि आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भाइ।
र फोन गरेर बोलाइदिनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद है।
ल धन्यवाद।
उहाँको घर कसको हो? उहाँको घरभित्र रहेको सबै दुलोहरू टाल्नु पर्यो, घरभित्र फोहोर गर्नु भएन। र यो चाहिँ यसले चाहिँ प्रायः जस्तो मुसाहरू, कुखुराको चल्लाहरू खान्छ। अनि राति सुत्ने बेला चाहिँ झुल लगाएर सुत्नु हुँदो रहेछ, अझ राम्रोसँग झुल थिचेर सुत्नु होला।
अनि झुल लगाउनुभन्दा पहिला चाहिँ ओछ्यान झारझुर गर्नु पऱ्यो कि, किनभने ओछ्यानमा ठुलो सर्प गएर बस्यो भने देखिन्छ, सानोतिनो गएर बस्यो भने देखिँदैन। अनि यतिकै झुल लगाएर सुत्दा झन् के अरे सर्प चाहिँ झुलभित्रै हुने डर हुन्छ। त्यही भएर ओछ्यान झारझुर गरेर राम्रोसँग सुत्नु होला है त।
भाइ है त, भाइले गरेको चाहिँ यो चाहिँ भन्छ नि सर्प उद्धार, मान्छेलाई चाहिँ भन्छ नि खानु नखाए भए खाउँ खाना है, यसको लागि धेरै धेरै धन्यवाद।
खानपिन भयो त? ए ल ल ल, होइन ठिक छ। होइन त्यस्तो गाह्रो साह्रो पऱ्यो भने तपाईँले 12-1 बजे फोन गर्दाखेरि पनि हुन्छ र पैसाको टेन्सन गर्नु पर्दैन। कतिजनाले सर्प समाते पैसा लाग्छ होला के लाग्छ होला भन्नुहुन्छ होइन, पैसाको टेन्सन गर्नु पर्दैन। दुःख पर्ने बित्तिकै मलाई सम्झिँदा हुन्छ है त।
ल ल भाइ, ल धन्यवाद, हस् ल
ल अब अहिलेको लागि यति नै। यो सर्पलाई चाहिँ मानव बस्तीभन्दा पर लगेर छोड्नेछौँ है।
धन्यवाद,
खुसी हुनुहुन्छ नि तपाईँ?
एकदम खुसी भाइ आइदिनु भयो है।
अँ
मैले फोन गरेँ, नानीले मलाई हामीलाई फोन गरेपछि खबर पाएपछि हामी सर्प हेर्न आयौँ। दिपक भाइले भन्नुभयो म सर्प समाइरहेको छु दाइ, म आउँदैछु, हेर्दै गर्नु भने हेर्दै गरेँ। त्यसपछि आधी घन्टाभित्रमा उहाँ भाइ आइदिनु भयो दौडेर, त्यसको लागि धेरै धेरै धन्यवाद। यसरी चाहिँ सबैको भन्छ नि सर्प उद्धार, मानवको चाहिँ सेवा कार्यमा लागिरहनु भएको छ है।
हो
यहाँलाई एकदमै शुभ होस्, राम्रो होस्, अलिक बचेर काम गर्नु, आफ्नो सेफ्टी भएर काम गर्नु।
हो
एउटा भाइले चाहिँ सर्प टोकाइबाट मृत्यु भएको भनेर चाहिँ खबर मैले सुनेको थिएँ सामाजिक सञ्जालबाट, भाइ सर्प टोकाइबाट होइन, त्यस्तो अहिले जोखिम छ
हो हो, त्यो सर्पको टाउको समातेको भएर हो। सर्पको टाउको चाहिँ भुलेर पनि कहिले पनि समाउनु हुँदैन कि, किनभने मैले पनि यस्तो हुन्छ कि सर्पको टाउको समाउँदा चाहिँ के हुन्छ भनेदेखि विष दाँत त मुखमै हुन्छ होइन, अनि हामीले एउटा दुईवटा ढुङ्गा लिएर आकाशतिर फाल्यो भने त्यो ढुङ्गा हाम्रो टाउकोमा खस्दैन, तर धेरै ढुङ्गा लिएर आकाशमाथि फाले फाले गऱ्यो भने कुनै न कुनै ढुङ्गा चाहिँ हाम्रो टाउकोमा खस्न सक्छ कि।
अवश्य लाग्छ।
त्यही भएर भुलेर पनि सर्पको चाहिँ टाउको समाउनु हुँदैन। मैले बारम्बार भनिरहेको हुन्छु, नजान्ने मान्छेले यो कामै गर्नु हुँदैन। अब मैले गरेको काम देखेर कतिजनाले सेफ्टी छैन भनेर मलाई सिकाइरहेको हुन्छन् होइन, तर म आफ्नो हिसाबले काम गरिरहेको छु नि त, कसरी गर्नुपर्छ के गर्नुपर्छ भने त मलाई थाहा छ। तर जसरी काम गर्दा नि हुन्छ, तर सर्पको टाउको चाहिँ समाउनु हुँदैन कि, त्यति हो।
ल धन्यवाद भाइ, अब एकदमै ऊ भएर चाहिँ है, ल ल गुड नाइट भाइ, ल हस् धन्यवाद।
ल ल हवस्, धन्यवाद, गुड नाइट है त। ल ल। दर्शकबिनहरू, अघि भर्खर उद्धार गरेको चाहिँ सर्प चाहिँ छोड्नलाई चाहिँ अहिले म जङ्गलमा आइसकेको छु र तपाईँहरूले चाहिँ देखिरहनु भएको छ यो चाहिँ साँप रहेको छ र यसलाई चाहिँ मैले चाहिँ छोइदिएँ भने चाहिँ यो चाहिँ जङ्गलतर्फ चाहिँ भाग्छ। हेर्नु होला, यो सर्प चाहिँ यस्तो हुन्छ। यसलाई चाहिँ लिडो सर्प भनेर चाहिँ चिनिन्छ। पुच्छर चाहिँ एकदमै छोटो हुन्छ, त्यही भएर चाहिँ यसलाई चाहिँ दुई मुखे सर्प भनेको हो। तर यसको मुख चाहिँ एउटा नै हुन्छ है, दुईटा मुख चाहिँ हुँदैन है त। दुई मुखे भनेको भएर चाहिँ कतिजनाले अलिकति चाहिँ यो चाहिँ दुई मुखे होइन भन्नुहुन्छ। यसको चाहिँ नाम चाहिँ दुई मुखे हो, तर दुईटा मुख चाहिँ हुँदैन है त सर्पको। र यसलाई चाहिँ मैले छोइदिएँ भने चाहिँ यो चाहिँ भाग्छ है। र हेर्नु होला, यो चाहिँ भाग्न थालिरहेको छ। ल यसलाई अझ म छोइदिनेछु। यसले चाहिँ फेरि एकदमै छिटो टोक्छ क्या, टोक्नु पऱ्यो भने चाहिँ एकदमै छिटो टोक्छ। जा भित्र जा, जा झाडीभित्र जा, भित्र जा, भित्र जा। र यो चाहिँ माटोको घरभित्र चाहिँ बस्ने सर्प हो, माटोतिर बस्ने सर्प हो र रातितिर चाहिँ निस्किन्छ। र यसको पुच्छर हेर्नु होला, एकदमै छोटो हुन्छ र रुख कटहरको जस्तो चाहिँ खस्रो खस्रो हुन्छ यो पुच्छर। जा भित्र जा, जा जा जा। र यो सर्प चाहिँ गइसकेको छ। र हेर्नु होला, यो चाहिँ पुरै झाडीमा चाहिँ जङ्गल झाडीमा चाहिँ ल्याएर चाहिँ छोडेको हो। र मेरो काम के कस्तो लाग्यो कृपया कमेन्ट गर्नु होला। अहिले म चाहिँ जङ्गलतिर छु।